ब्लड प्रेसरको बारेमा कैयौँमा डर, कैयौँमा होइन होइन मलाई त ब्लड प्रेसर हुनै सक्दैन भनेर आम रूपमा सामान्य मान्ने चलन छ। यति पाँचवटा कुरा चाहिँ ब्लड प्रेसरको बारेमा हामीले जान्नै पर्छ। के हो त ब्लड प्रेसर भनेको? परिभाषा के हो? ब्लड प्रेसर भनेको हाम्रो शरीरको मुटु तन्किँदा या खुम्चिँदा मुटुको रगतको नलीहरूले, रगतको कणहरूले मुटुको रगतको नलीमा पार्ने चाप हो। भनेको मुटु खुम्चिने र तन्किने गर्दा यो रगतको नलीमा रगतका कणले प्रेसर दिन्छन्, त्यसलाई हामी ब्लड प्रेसर भन्छौँ। त्यो हाई भए पनि नराम्रो हो, लो भए पनि नराम्रो हो। हाई भनेर एउटा वयस्क व्यक्तिको 130 का मुनि 80, योभन्दा माथि कुनै हालतमा ब्लड प्रेसर हुन हुँदैन। तातो चिसो, उठेर सुतेर थाकेर रिसाएर खुसी भएर बढ्यो होला भन्ने चलन छ, दबाई खाइरहेको छु नि भन्ने चलन छ। त्यसो होइन कि अन्तिम लक्ष्य चाहिँ 130/80। लो भनेको 90 का मुनि 60 भन्दा तल चाहिँ आउन भएन, 90 का मुनि 60, यो बिचमा ब्लड प्रेसर छ भने त्यो पर्फेक्ट ब्लड प्रेसर हो। तथ्यहरूले के भन्छ भने धेरैजसो ब्लड प्रेसर बिहानको समयमा अर्ली मर्निङ चिसोमा ब्लड प्रेसर बढ्छ, दिउँसो मिड डेको टाइममा ब्लड प्रेसर बढ्छ, रातिमा ब्लड प्रेसर घट्छ। धेरैजसो रातिमा 10 देखि 20 ब्लड प्रेसर घट्ने गर्छ। बच्चाहरूमा र ज्येष्ठ नागरिकहरूमा धेरै मानिसहरूले 70 वर्षको बुवा आमा आउनुभयो र ओहो तपाईँको त ब्लड प्रेसर बढी भयो नि भन्यौँ भने बाबु यो उमेरमा त यस्तै त होला नि, उमेर अनुसारको हो नि भन्नुहुन्छ। त्यसो होइन नि, यो गुन्द्रुक हुन्छ नि, गुन्द्रुक जुन भर्खर निकालेको चुड्दैन, 6 घन्टा घाममा सुकायो भने झुर्रिन्छ। त्यस्तै बच्चाको रगतको नली रबर जस्तो तन्किन सक्छ। बरु भर्खरको उमेरमा केही हुन्न, तर ज्येष्ठ नागरिकहरूमा झन् ब्लड प्रेसर कन्ट्रोल अझ बढी महत्त्वपूर्ण हुन्छ, अझ टाइट कन्ट्रोल गर्नुपर्छ अथवा 130/80 भन्दा माथि जान हुँदैन। तनाव अथवा स्ट्रेसमा झ्याप्प तनाव हुँदा हुँदै त कहिलेकाहीँ सकमा गएर बिपी लो पनि हुनसक्छ, तर लामो समय जीवनमा एन्जाइटी, डिप्रेसन, तनावमा रहने व्यक्तिहरूमा चाहिँ ब्लड प्रेसर हाई हुने चान्स बढी हुन्छ। मौसममा गर्मीमा पसिना जाने, नुन नष्ट हुने भएको हुनाले रगतको नलीहरू तन्किन्छन् र प्रेसर घट्छ। जाडोमा प्रेसर रगतको नलीहरू कुक्रुक्क परेर खुम्चिन्छ। जसरी हामीले अहिले जाडोमा गरेका छौँ, हामीले कपडा लाउँछौँ, सिरक ओढ्छौँ भने रगतका नली पनि के हुन्छन्, गुजबम भनेको यो रौँहरू सबै के हुन्छ, उड्छ, क्लोज हुन्छ पसिनाको ग्रन्थि, पसिना पनि जाँदैन, नुन पनि जाँदैन, रगतको नली निचोरिन्छन् र तिनीहरूले मुटुतिर रगत बेसनी पठाउने, मुटुले रगतको नलीहरूतिर पठाउने गर्दा यहाँ चाप बढ्न जान्छ, जाडोमा प्रेसर बढी हुन्छ। अब जीवनशैलीको कुरा गर्दा सामान्य dietary approach to stop hypertension भन्छ क्या, ड्यास डाइट भन्छ ब्लड प्रेसरको। हजुरहरूले नेटमा हेर्न पनि सक्नुहुन्छ। ड्यास डाइट भनेको चाहिँ बेसिकली भेजिटेबल बढी, फलफुल बढी, रेसादार चिजहरूको मात्रा बढी, लिन मिट भनेको पातलो व्हाइट मिट, फिस, अन्डाको सेतो भाग बढी, सेचुरेटेड फ्याट भनेको घिउ टाइपको अथवा खसीको मासुमा भएको चिल्लोहरू एकदम कम प्रकारको, र ड्राई फ्रुट्सहरू, बिन्सहरू, फ्रुट्सहरू बढी भएको र ड्राई फ्रुटहरू पनि खान सकिने खालको डाइटलाई ड्यास डाइट भनिन्छ। वाकमा दौडिनु पर्दैन, खाली खुट्टा हिँड्नु पर्दैन, तर डबल स्पिडमा यदि दिनमा 20 देखि 30 मिनट हिँड्यौँ भने त्यो कोलेस्ट्रोल पग्लिनेदेखि लिएर स्वस्थकर हिसाबले धेरै राम्रो मानिन्छ। औषधिको हिसाबले धेरै व्यक्तिहरूले मैले दबाई खाएपछि मेरो जीवनभर खानुपर्छ क्या भन्ने सोचेको पाइन्छ। त्यसो होइन, अर्कोपल्ट डाक्टर नभेटुन्जेली खानुपर्छ भन्नुपर्छ। कहिलेकाहीँ डाक्टरले पावर बढाइदिन सक्नुहुन्छ, कहिले घटाइदिन सक्नुहुन्छ। औषधिको पावर पनि ओहो तपाईँले 5 mg मलाई 50 mg भनेर कैयौँ व्यक्तिहरू आत्तिएको देखिन्छ। त्यो 5 र 50 भनेको कस्तो हो भने 1 किलो सुन्तला किन्न जाँदा एउटा ढक हुन्छ, तर सुन्तला 5वटा हुन सक्छ नि, तर पावरले बराबर हो। त्यसकारण त्यो 5 र त्यो 50 फरक फरक औषधिमा पावर बराबर पनि हुन सक्छ। चिकित्सकको परामर्श सहितको जीवनशैली परिवर्तनले ब्लड प्रेसरका खतराहरूबाट, बेसिकल्ली ब्लड प्रेसरले ब्रेन अट्याक, हार्ट अट्याक, आँखा, किडनीमा गर्न सक्ने असरबाट बच्न सकिन्छ। परिवारमा कसैलाई ब्लड प्रेसर छ भने अन्य व्यक्तिलाई त छैन भनेर सजग भएर नापौँ। वर्षमा एकपटक मात्रै ब्लड प्रेसर नाप्दा पनि यसको धेरै क्षतिहरूलाई न्यूनीकरण गर्न सकिन्छ।